हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 19 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 2 तारिक ज्येष्ठ शुक्ल सप्तमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 तसला थ्व सप्तमी, मघा नक्षत्र, गर करण, व्याघात योग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। र आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। हामीले पछिल्लो समयमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउने गरेका छौँ। जसमा सामान्यतया हामीले घरमा राख्ने चिना सामान्य चिना हुन्छ भने त्यसको ठिक डबल अथवा अन्तर्दशा महादशा कुन चल्दैछ भनेर हेर्न मिल्ने किसिमको, घरमै बसेर हेर्न मिल्ने किसिमको विशेष चिना हुन्छ भने तपाईको जन्मकालिक समयका आधारमा, राशिका आधारमा कस्तो हुन्छ, नक्षत्रका आधारमा कस्तो हुन्छ, लग्नका आधारमा कस्तो हुन्छ, संस्कृतको श्लोक नेपालीमा अर्थसहित कुन ग्रह कहाँ बस्दा के फल हुन्छ, त्यसको संस्कृतको प्रमाण के हो र तपाईलाई 10 वर्ष पछाडि कुन दशा चल्छ, 20 वर्ष पछाडि कुन दशा चल्छ, त्यसमा के हुन्छ भन्ने कुरा सबै संस्कृतमा श्लोक, नेपालीमा अर्थसहित व्याख्यात्मक राशि, व्याख्यात्मक चिना हुन्छ बृहत्तर चिनामा। यस किसिमको चिना बनाउन मन लागेको छ भने हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ। 9841 40 50 73 हाम्रो वाट्सएप नम्बर। जन्मकालिक समयका आधारमा जुन नाम, जुन राशिबाट न्वारानको नाम हुन्छ त्यही नामबाट राख्नु राम्रो हुन्छ, हामीले बरोबर भन्ने गरेका छौँ। र अहिले हामी यो कार्यक्रम तयार गर्ने क्रममा पोखरामा रहेका छौँ र यहीँबाट यी कुराहरू हेर्ने भएका कारणले गर्दा हामीले यहीँको जन्ममिति राखेर यो कार्यक्रम तयार गर्दैछौँ। र अहिले हिजो आज जन्मिएका शिशुहरूको मूलत स्वास्थ्यमा रगतसँग जोडिएको केही केही समस्या हुने भएका कारणले गर्दा बेलैदेखि रगतको उपचार, मङ्गलको स्वस्ति शान्ति न्वारानकै दिनमा गराउनु भयो भने पनि राम्रो रहन्छ। मङ्गल ग्रह नीच रहेका छन् अहिले, यो कुरा विचार गर्नुपर्छ। र अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफ्ना कमजोरीप्रति आफन्तहरूले टिप्पणी वा गुनासो गर्लान्। हातबाट अवसर गुम्न सक्छ। ध्यान दिएर काम गर्नुहोला। उपहारका नाममा काम नलाग्ने वस्तुहरू मात्र हात लागि हुन सक्छ। विचार पुर्याउनुहोला। मेहनत गर्दा अवसर भने पाइनेछ। सत्कार्यमा जुट्नाले फाइदा नै होला। दिगो फाइदा हुने काम शुभारम्भ गर्ने अवसर जुट्नेछ। पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्। सावधान हुनुहोला।
वृष राशि,
वृष राशिका लागि आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्नेछ। कीर्तिमानी काम सम्पादन गर्न सकिनेछ। नयाँ काममा हात हाल्ने समय आएको छ। मान र विद्या प्राप्त हुने समय छ। टाढाको यात्रा पनि हुन सक्छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। रोकिएको काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आज साथीभाइहरूबाट फाइदा उठाउन सकिएला। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछन्। तपाईको आज खर्च लागे पनि चिताएको काम बन्नेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। अरूले झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि खर्च बढ्ने र आर्थिक अभावले सताउने योग छ। तर पनि विपरीत लिङ्गी वा केही हितैषी मित्रहरूले साथ दिनेछन्। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। अस्वस्थताका बीच कामको बोझ बढ्नेछ।
आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूको फन्दामा परिने सम्भावना छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि आज तपाईलाई विशेष पदमा बसेका वा राजनैतिक व्यक्तिहरूबाट धोका हुन सक्छ। खानपानमा पनि एकदमै सजग रहनुहोला। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ। आफ्नै कमजोरीले ढिलासुस्ती हुने देखिन्छ। परिवारजनमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ।
कन्या राशि,
कन्या राशिका लागि लुगा, भोजन र विशेष उपहार हात लागि हुने दिन छ। भोग विलासमा मन रमाउनेछ। कृषि, व्यवसाय तथा पशुधनबाट विशेष फाइदा हुने दिन छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। नयाँ काममा हात हाल्ने समय आएको छ। पढाइ लेखाइमा पनि प्रगति हुने दिन छ। आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ भने सामान्यतया दिन राम्रै रहेको छ।
तुला राशि,
तुला राशिका लागि विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ होला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला। पारिवारिक भेटघाटले मनमा आनन्द मिल्नेछ। दिन सामान्य नै रहेको छ। साथीभाइले काममा सहयोग जुटाउन सक्छन्। बिस्तारै कामका बाधाहरू हट्नेछन्। नसोचेको ठाउँबाट धन प्राप्त होला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ देशभित्रबाट। विदेशमा हुनुहुन्छ भने भाइबर, वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ। हामी आफै तपाईको पालोमा राखेर पालै पालो टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यसमा तपाईले वाट्सएप, भाइबर, एसएमएस जे गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज धनमाल हराउने, चोरिने वा ठगीमा परिने ग्रहयोग छ। अलि दृष्टिभ्रममा पनि परिएला। आँखाको समस्याले पनि सताउन सक्छ। विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। आफ्ना बाटै धोका पाइनेछ। अनायासै खर्च पनि हुन सक्छ। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। विलासितामा धन खर्च हुनेछ।
धनु राशि,
धनु राशिका लागि आम्दानी भन्दा बढी नै खर्च गर्नुपर्ने समय छ। लामो समयदेखि गरिएको लगानी र श्रमबाट कम मात्र प्रतिफल पाइएला। आज ठूला व्यक्तिहरूसँगबाट मान सम्मान प्राप्त होला र मिष्टान्न भोजन पनि प्राप्त हुने दिन रहेको छ। नजिकका साथीभाइ आज टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। अर्थ अभावले काम रोकिने सम्भावना छ।
मकर राशि,
मकर राशिका लागि परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ, तर पनि व्यापारबाट भने फाइदै हुने दिन रहेको छ। विगतका कमजोरी सच्याउने मौका मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूको सहयोगले विशेष अवसर पाइनेछ। धन लाभ पनि होला। काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। दिगो आम्दानी हुने काम सुरु हुनेछ। प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि यात्रा र सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने समय छ। पढाई आज खासै राम्रो छैन। उठ्नुपर्ने रकम हात लागि नहुँदा आर्थिक अभावले सताउन सक्छ। अधैर्यपना बढ्नुका साथै काम नबन्ने डरले सताउन सक्छ। कीर्तिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिनेछ। श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि ज्वरो, टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउने देखिन्छ। जिम्मेवारीका साथ काम समयमा सम्पादन गर्न नसकिएला। सोचेको काम समयमा नबन्नाले दुःख पाइनेछ। बोझ भतेरको निम्तो आए पनि नियमित कामकै चिन्ताले सताउन सक्छ। आज केही अवसर जुटे पनि परिस्थिति अलि संघर्षमय रहला। अप्ठ्यारा कामको बोझ पनि थपिन सक्छ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 19 गते सोमबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहुर्त राम्रो समय बिहानको 11:34 दिउँसो 12:29सम्म रहन्छन्। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो भने राम्रो हुन्छ भने ब्रह्म मुहुर्त बिहानको 3:43 बिहानको 4:22सम्म रहन्छन् र नराम्रो समय, खराब समय, सावधानी अपनाउनु पर्ने समय चाहिँ राहुकाल बिहानको 6:53 देखि 8:36सम्म रहन्छन्। यमघण्टक काल खराब समय बिहानको 10:19 देखि मध्याह्न 12:02सम्म रहन्छन्। यस अर्थमा आज अभिजित मुहुर्त राम्रो समय मान्दाखेरि यमघण्टक काल कटाएर दिउँसोको 12:02 देखि 12:29सम्म मान्दा राम्रो हुन्छ भने गुलिक काल दिउँसोको 1:45 देखि दिउँसोको 3:28सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातिको बार बेला रहन्छन्। आज शुभ योग परेका छन्। अमृत योग रातिको 12:27सम्म, मृत्यु योग पनि परेका छन्। सावधानीपूर्वक यात्रा गर्ने, काम गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने दिनको होरा रातको होरा विचार गरेर कुन काममा कस्तो प्रकृतिको होराको प्रयोग गर्दा राम्रो हुन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। र दैनिक साहित्यहरू जोडिएका कुराहरू हुन्छन्, दैनिक शूल हुन्छ, कुन दिशामा दुर्घटना दोष रहेको छ, कुन दोहदा खाएर जाने, कुन दिशाबाट यात्रामा निस्किने, यो विचार गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठुलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, तपाईँको मनोबल बढ्छ। खीर, दुध यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ र यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहँदैन, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ, अपशकुन दोष रहँदैन यसरी बताइन्छ भने साहित्य जुरेका कामहरूमा मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साहित्य जुरेको छ। अब आजको विशेष कुरा हामी राख्दैछौँ। प्रेम प्रसङ्ग टिक्दैन। एउटा भयो, दुईटा भयो, तिनटा भयो, चारटा भयो, पाँचवटा भयो भन्नुहुन्छ कतिपय साथीहरूले। मेरो त यो त छैटौँ गर्लफ्रेन्ड हो, मेरो यो त सातौँ बोयफ्रेन्ड हो भन्नुहुन्छ। हामी कहाँ अहिले यति धेरै खुलेर कुराहरू राख्नुहुन्छ साथीभाइहरूले, अनौठो लाग्छ, कस्तो जमाना आयो है भनेर। पहिलाको बोयफ्रेन्डले त यसो यसो गर्थ्यो, अहिलेका त खोइ के हो के हो गर्दा पनि गर्दैन भन्नुहुन्छ। के हो त्यो गर्ने नगर्ने भन्ने कुरा थाहा छैन। उहाँहरू जानुन्, उहाँहरूले भन्नुहुन्छ हामीलाई त्यसरी नै भन्नुहुन्छ। त्यही कुरा हामीले टपक्क टिपेर सुनायौँ। टिक्दैन त के गर्ने, त्यो प्रेम प्रसङ्ग नटिक्नुमा के छ भन्ने कुरा हामीले यसो खोज्यौँ, अनुसन्धान गर्यौँ र ज्योतिषशास्त्रमा यसो विचार गर्यौँ। ज्योतिषशास्त्रको मूलभूत सिद्धान्तले के भन्दो रहेछ भने सप्तम स्थानसँग जोडिएको कुरा विवाहसँग जोडिएको हुँदो रहेछ, पञ्चम स्थानसँग जोडिएको कुरा शिक्षासँग, विद्यासँग, बुद्धिसँग, सन्तानसँग र प्रेमसँग जोडिएको हुँदो रहेछ। अब प्रेम प्रसङ्गको ग्रह एउटा छ, त्यसलाई ठ्याक्कै नमिल्ने किसिमको ग्रह चाहिँ सप्तम स्थानसँग सम्बन्ध बनाएको छ भने प्रेम चाहिँ हुन्छ, विवाह चाहिँ हुँदैन। प्रेम हुन्छ, विवाह हुँदैन। प्रेम विवाह गर्न आँटो कसो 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 बिग्रिन्छ, भाँडिन्छ, अर्कोतिर जान्छ, को मान्छे मर्छ, जुठो पर्छ, बिहे गर्न मन लाग्दैन, पहिला ठिक भएको कुरा अहिले बेठिक हुन्छ। यसरी पञ्चम स्थान र सप्तम स्थानको बेमेल स्थिति रहेको छ भने शनि र सूर्य मिल्दैनन्, सूर्य र शनि मिल्दैनन्, बृहस्पति र शुक्र मिल्दैनन्, चन्द्रमा र बुध मिल्दैनन्। अब यो नमिल्ने नमिल्ने ग्रहको व्यवस्थापन त्यस्तो छ भने प्रेम चाहिँ हुन्छ, विवाह चाहिँ हुँदै हुँदैन। विवाह हुने बेलामा के के हो के के हो आइलाग्छ र विवाह हुँदैन। यस्तो किसिमको सम्बन्ध रहेको छ, यस्तो किसिमको छ भने विशेष गरेर यसको उपाय गर्न सकिन्छ, बाधकलाई दान गर्ने। विवाहमा कुन चाहिँ ग्रहले बाधा गर्यो त?
त्यो दुईटा मध्येमा एउटा चाहिँ बाधक हुन्छ, एउटा चाहिँ साधक हुन्छ, एउटा चाहिँ सहयोगी हुन्छ। सहयोगीलाई आफूसँग राख्ने, असहयोगी जुन ग्रह छ त्यसलाई लगेर दान गरिदिइहाल्ने, त्यसलाई लगेर पन्साइहाल्ने, हटाइहाल्ने, पर पर सारिहाल्ने। भगवान शिवजीको पूजा गर्ने, पाठ गर्ने, भगवान शिवजीले कसरी व्यवस्थापन गर्नुभएको छ त्यो परिवारका सदस्यहरू हेर्नु त, राजाकी छोरी पार्वतीलाई मसान घाटमा बस्ने शिवजीले रिझाएर राख्नु भएको छ, म त यहीँ बस्छु भन्नुहुन्छ, राजपरिवार जान्न, राजकाजमा जान्न भन्नुहुन्छ, होइन? मयूर छ, साँप छ, मयूरले साँप क्वाप्प खाइदिन्छ तर पनि मिलाएर राख्नु भएको छ। सिंह छ, गोरु छ वाहन, सिंहले क्वाप्प खाइदिन्छ गोरुलाई, तर पनि मिलाएर राख्न सक्नु भएको छ। हेर्नु न, यहाँ परिवारमा अन्य कति धेरै कुराहरू छन् तर मिलाएर राख्न सक्नुभएको छ। त्यस अर्थमा तपाईँको दाम्पत्य जीवनमा प्रेम प्रसङ्गमा समस्या रहेको छ भने शिवजी परिवारको पूजा गर्ने, दान गर्ने, दक्षिणा गर्ने, के गर्ने, टिकाउने, राम्रो बनाउने, यो विभिन्न विशेष विशेष उपचार पद्धतिहरू रहन्छन्। हामी यो साताभरि यही विवाह प्रेम प्रसङ्गसँग जोडिएर केही केही कुराकानी जोड्दैछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।